ट्याक्क रेकर्ड गरेपछि तपाईँ र म देखियो यहाँनिर।
हो।
देखियो?
देखियो।
तपाईँको नाम के हो ल भन्नु?
म यतापछि बाबु उता सेतो सर्ट लगाएको।
सेतो सर्ट लाउने म हो। तपाईँको नाम चाहिँ के हो त ल भन्नु?
छेत्री बहादुर।
छेत्री बहादुर?
छेत्री बहादुर।
कति वर्ष?
गोत्रपति चाहिँ राउत।
राउत हो। कति वर्ष लाग्नुभयो तपाईँ?
53।
53। अनि आँखामा के भएको त यो? खै आँखा एकचोटि हेरौँ त, खै के भएको?
आँखा त ऊ ढुङ्गा फोरेर खराब भएर।
ढुङ्गा फोड्दाखेरि गएको
हो रहेछ।
हो रहेछ। खै एकचोटि देखाउनु त, दाहिने आँखा होइन त तपाईँको? खै देखाउनु त एकचोटि आँखा राम्ररी। खै आँखा सबै गयो?
दाइ।
नानी नै गयो?
गयो।
घर चाहिँ कहाँ हो त तपाईँको नि?
फिर्लिक्क पाकेर झरिहाल्यो।
आँखै पाकेर झऱ्यो। अनि घर चाहिँ कहाँ हो तपाईँको? गाउँ कहाँ हो? गाउँ घर?
ए गाउँ चाहिँ अहिले त्यही त हो नि, दार्जिलिङ।
दार्जिलिङ कहाँ हो यो भने?
दार्जिलिङ।
भने चाहिँ कहाँ हो?
उता पूर्व।
पूर्व। पूर्वबाट आउनुभयो। अनि अहिले कहाँ बस्दै हुनुहुन्छ?
बिहारीभन्दा माथि।
अहिले बस्न चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
अहिले बस्ने यहाँ गुन्डु।
गुन्डु? कसकोमा बस्नुहुन्छ?
त्यही पाथिभरा।
पाथिभरामा?
पाथिभरा।
अनि के काम गर्नुहुन्छ तपाईँ?
त्यही मोल गाईले दाना पकाउने गर्ने त्यो।
मोलसोल बनाउने, गाईलाई दाना पानी दिने। ए भने तपाईँ गोठा बस्नुहुन्छ हो? कतिवटा छन् त गाई? गाई कतिवटा छन्?
18वटा।
18वटा गाई छ। अनि श्रीमती खै त? श्रीमती?
श्रीमती छैन।
श्रीमती छैन। श्रीमती कहाँ गइन् त हजुर?
एकचोटि बिहा गरेर पहिला गयो त्यो।
एकचोटि बिहा गरेर पहिला गए। अनि कोसँग पहिला गइन् त थाहा पाउनुभयो? लिएर जाने को रहेछ?
ए त्यो माओवादीसँग।
माओवासँग?
अँ, माओवादीसँग आयो।
कति वर्षमा गइन् त?
वीरेन्द्र सरकार मऱ्यो नि, त्यही बेला पहिला।
त्यही बेला चाहिँ श्रीमती अर्कैले उडाइदियो।
55 साल हो, 55 साल।
55 साल, 2055 साल। आमै नि त। अनि
धेरै नकुट्नु न हौ, चौरस बना। ए तपाईँ कति गाई लखद्या?
गाई पो कुट्दो रहेछ त बुढो मान्छेले।
ए बुढा कति लखद्या?
ए नकुट्नु, किन कुट्ने हो र? कस्तो अटेरी मान्छे रहेछन्। अनि के छ त ल भन्नुहोस्, तपाईँको के छ त हालखबर? हावा चल्यो।
अरू पनि केही छैन, अब त्यति हो मेरो कुरा।
त्यति हो है, केही छैन।
छैन।
अनि खै हात देखाउँदैछु तपाईँको हात हेरौँ, खै काम गर्नु भएर होइन त? खै हामी अर्को यस्तो यस्तो गर्नु ल होइन त, खुट्टा खै काम गरेर। अनि छोराछोरी छ नि छैन त प्रभु?
छैन।
छोराछोरी छैन?
छैन।
अनि छोराछोरी एकजना पनि पाउनु भएन?
अह।
किन नपाए त नि?
बच्चै भएन अन्त।
बच्चै भएन? बच्चा नभएपछि श्रीमतीले छोडेर गइन्। के रक्सी खाने बाल्ने हो? रक्सी खाने बाल्ने हो क्या हो? श्रीमतीले छोड्नु भयो।
रक्सी त खाएको हो खान त, अनि त्यही भएर छोडेर गयो।
रक्सी खाएर श्रीमती कुट्नुभयो होला।
एकचोटि बिहेर।
अनि श्रीमतीको नाम चाहिँ के हो त? बुढीको नाम?
राधिका।
राधिका। तपाईँको नाम?
राउत।
तपाईँको नाम चाहिँ के हो?
मेघराशी राउत। छेत्री बहादुर।
छेत्री बहादुर। तपाईँले नाम लेखाएको छ हातमा?
छेत्री बहादुर।
खै देखाउनु त तपाईँको नाम हेरौँ ल। छेत्री बहादुर भनेर त नाम लेख्नु भएको छ उहाँले, ल हेर्नुहोस्। खै पुरै देखाउनु न पुरै। ल हेर्नुहोस्, उहाँको नाम चाहिँ कडा तरिकाले चाहिँ उहाँले यसरी लेख्नु भएको छ।
ल।
ल।
यति हो, त्यहाँ नामै छैन।
है। अनि घर नगएको कति भयो त?
ए 2-3 वर्ष भयो।
2-3 वर्ष भयो। घर त तपाईँ पश्चिमतिर पर्यो? पश्चिम पर्यो?
अँ, पश्चिम पर्यो।
कुन ठाउँ पर्यो त नि?
पर्सा।
पर्सा। पर्साबाट आउनुभएको। कति भयो त पर्साबाट भक्तपुर आएको?
मबाट आएको? यहाँ ए 70 वर्ष भयो।
17?
अँ।
17 वर्ष भयो तपाईँ। अनि एक्लै एक्लै हिँडे हिँडे?
अँ।
जता गए नि एक्लै?
अँ।
जहाँ गए नि एक्लै?
एक्लै।
जे गरे नि एक्लै?
अँ।
खाए पनि एक्लै, सुते पनि एक्लै?
एक्लै।
अनि गोठाइमा खाने, गोठाइमा सुत्ने?
अँ।
होइन त?
अनि बेलुका भएपछि अँ।
ट्वाट लाउने। ट्वाट लाउने, स्वाट्ट सुत्ने।
अँ, त्यही हो।
ट्वाटै छ जिन्दगी।
बेलुका 100 रुपियाँ दिन्छ।
100 रुपियाँ दिन्छ?
खाने खर्च, अँ।
ए अनि तपाईँ त्यहाँ गोठको, के अरे त्यहाँको भकारीहरू सोर्नु पर्यो, कुँडोहरू बनाउनु पर्यो।
सोर्नु महिनाको 6000।
महिनाको 6000 कमाउनुहुन्छ। अनि के गर्नुहुन्छ त 6000 रुपियाँ?
6000मा 3000 बस्छ, 3000 खान्छ।
3000 बच्छ, 3000 खानुहुन्छ। अब के छ त तपाईँको सोच के छ?
बाबु
अब सबैलाई बाबु भनेर हुन्छ त अनि? सबैलाई बाबु भनेर हुन्छ के हुन्छ? अनि होली खेल्नु भएको रहेछ नि त हिजो तपाईँले, कति बेला खेलेको हिजो? होली त खेलाएको रहेछ नि त हिजो।
होली अझै रङ लाग्यो।
अँ रङ लागेको छ त अझै छ त नि, गालाभरि रङ छ त नि, कसले लगाइदिएछ त गालामा रङ?
ए ए अलि नजिक हेरौँ त।
ल हेर्नुहोस् ल,
ए हो हो हो
लागेको छ रङ? कि छैन?
हो ठिक।
अनि कति खानुहुन्छ रक्सी बिहान या बेलुका दिउँसो?
एक माना खाइदिन्छ।
एक माना?
अँ
एक दिनमा एक माना?
अँ होइन बेलुका।
बेलुका एक माना, अनि बिहान?
अँ बिहान त खाँदैन,
बिहान नखाने, बेलुका मात्रै खानुहुन्छ।
बेलुका मात्रै खान्छ। अहिले एक पाउ त्यहाँ दियो नि त।
हो। ए अनि त्यसपछि यता बस्ने, अब बेलुकातिर गोठमा जाने, गोठको काम गर्ने होइन? अनि त्यसपछि बिहे गर्नु भएन श्रीमतीसँग? अर्को श्रीमती बिहे गर्नु भएन? एउटा मात्रै भयो।
एउटा मात्रै।
अनि त्यसपछि अर्को
8-10 वर्ष बस्यो नि त, बच्चा भएन अनि त्यो।
बच्चा नभएपछि श्रीमती छोडिन् हो।
अँ
यो आँखा फुटेको चाहिँ कहिले हो त तपाईँको?
आँखा फुटेर त 16 वर्ष भयो, 16 वर्ष।
16 वर्ष भयो।
ढुङ्गा फुटाउनु 16 वर्ष।
ढुङ्गा कहाँ ढुङ्गा फुटाउनु जानुभएको थियो?
ढुङ्गा फुटाउनु यो उफमा पाकिस्तान, पाकिस्तानको बोर्डर।
पाकिस्तानमा?
यहाँ
पाकिस्तान होइन होला, इन्डियातिर होला। पाकिस्तानमा पनि पुग्नुभयो?
ए पाकिस्तान होइन, यता यता हिन्दुस्तान
इन्डियातिर होला
होइन, कुल्लु मनाली चेलाङ कारगिल जालमाया।
हो र?
अँ हो त्यहाँ हो।
इन्डियातिर पनि पुग्नुभयो साँच्चै?
अँ त्यो
ए ल गजब भएछ त, राम्रो गर्नुभएछ त्यसो त्यता सबै पुग्नुभयो।
त्यहाँ सबै पुग्यो।
अनि पढ्नु भएको छ कि छैन त बा तपाईँले?
ढुङ्गा एउटा हात छैन।
हो।
हो छिरिङ भन्छ, छिरिङ त्यसलाई, त्यो छिरिङको छोरा कान्छा, त्यसको हात भाँचिएर मेरो अनि आँखा ढुङ्गा फुटेर भयो।
ढुङ्गा फोड्दाखेरि हमरले हान्दाखेरि आँखामा चाहिँ ढुङ्गा छिर्यो है।
अँ अँ त्यो ढुङ्गा हान्दाखेरि उठेर त ट्याक्क लाग्यो अनि त्यो भएर यसो भयो।
अनि यहाँ चाहिँ दिउँसभरि यसो यसो यताउता सहयोग माग्ने हो तपाईँले?
अनि लुर्बु ठेकेदार, लुर्बु परजीव दुइटा ठेकेदारले अनि यो आँखाको उपचार गर्न भनेर अनि 6000 3 लाख रुपियाँ दिएको थियो। आउँदा आउँदै बाउ आमा पनि बितिहाल्यो।
हजुर। अनि त्यो त्यही खर्च भयो।
आमा पछि बाउ अगाडि मऱ्यो।
ए हजुर।
त्यो भएर त्यसको चिरे खर्च गरेर बाउलाई दान दियो, 13 दिन दुधो पार्यो, अनि बर्सिन फुकायो, त्यहाँबाट गाईलाई दान दियो।
किराया गर्नुभयो? हजुर।
त्यही गरेर 45 मानेर दान दियो।
अब गाउँ नजाने त नि घरमा?
अब जान्छु, अब वैशाखमा।
अब जाने। अनि आज कति पिउनु हो त रक्सी? आज कति पिउनु हो त बिहान? बिहान
बिहान होइन, अहिले भर्खर त्यो खाएको।
कति गिलास खानुभयो त नि?
यति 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 कडा कडा खाएको।
आधी गिलास। अब मैले दिएको पैसाले पनि रक्सी नै खाने त होला।
खाँदैन खाँदैन खाँदैन।
केही खानुहोस् है, मिठो खानुहोस्। अब यो रक्सी खाने तरिकाले चाहिँ नेपालमा मान्छेले डेली नै रक्सी खान्छन्। तपाईँ चाहिँ
म मुस्ताङ मनाङ त्यत्रो भारी बोकेर हिँडेर आएको मान्छे कति वर्ष उमेर थियो त्यो बेला? 28 वर्षको थियो।
28 वर्ष। हजुर।
28 वर्ष। मुस्ताङ मनाङ,
मनाङ मुस्ताङ पनि जानुभयो?
त्यो हिमालयमा बस्ने सेतो छ नि, हो त्यो सेतो सेतो मान्छे, कपाल कालो, अहिले त सबै दुध जस्तो सेतो छ, टलक्क चल्दिन यस्तो रहेछ थाकाली।
है।
मुस्ताङ मनाङ मनाङ
अनि श्रीमती नभेटाएको चाहिँ कति वर्ष भयो त?
चाइना, चाइना भनेको अहिले यता हो, चिन भनेको उता हो।
ए
चिन र चाइना एउटै त हो नि। रुखको बोकेर खाएर लोड्छु भन्छ।
अनि सुन्नु, अनि यता बुढी बनाउनु भएन अर्को?
ओहो,
एउटै बुढीसँग खुस?
कसले पढ्छ भन्नु, यस्तो आँखा छ बस्छ नि भनेर। एउटा म गर्छु गर्छु बिहा गर्छु, मलाई पाल्न सक्छ भनेर भन्छु, त्यो पनि कता कता गई कहाँ कहाँ गई चाहिँ पागल जस्तो त, पागल जस्तो छ।
अनि यहाँ जङ्गलतिर तपाईँ कति दिन सधैँ बस्नुहुन्छ यतै वरपर? सधैँ यतै बस्नुहुन्छ वरपर?
अनि यतातिर जोडीहरू कतिका आउँछन् त? जोडीहरू कतिका आउँछन्?
थुप्रो आउँछन्।
अनि कता जङ्गलतिरै छिर्छन्?
जङ्गलतिर छिर्छ, त्यतातिर अँगालो मारेर बस्छ, उतातिर अँगालो मारेर बस्छ, एउटा अहिले भर्खर गइहाल्यो।
ए, ऊ त्यहाँ जङ्गललाई अँगालो मारेर बसिरहेको थियो हो। अनि तपाईँले गएर चाहिँ अनि मलाई अलिकति सहयोग गर्नु भन्नुहुन्छ हो? अनि अँगालो मारेको ठाउँ जाने त बुढा? अँगालो मारेको ठाउँमै जानुहुन्छ?
म जानु मिल्दैन नि त, उसको केटा र केटी मात्रै देख्छु म।
मिल्दैन। धेरै केटाकेटी आउँछन् यहाँ? कति आउँछन् दिनमा? धेरै आउँछन् यहाँ जोडीहरू?
सुपुरो आउँछ, सुपुरो आमामामा गम आउँछ त। आमामा, पुलिस त आउँछ, पुलिस 3-4 जना बसेर खाइरहेको थियो हिजो यहाँ।
ए, पुलिसले आएर यहाँ रक्सीहरू त धेरै खाँदो रहेछ नि त यहाँ मान्छेहरूले।
तास खेलेर, तास खेलेर तास एउटा हातमा अनि एउटा हातमा चाहिँ पैसा, त्यो खोसेको पैसा सबै लुटेको।
ए, लुटेको
3जना 5जना पुलिस हो।
5 जना पुलिस आएको थिए। अनि केटाकेटी धेरै आउँछन् यो ठाउँमा,
केटाकेटी चाहिँ थुप्रो आउँछ नि।
डेटिङ आउने ठाउँ।
त्यो मतलबै छैन त्यो पुलिसलाई।
अनि यहाँ त्यस्तो नराम्रो काम त गर्दैनन्? नराम्रो काम त गर्दैनन्?
गर्दैन।
राम्रै गरी आउँछन्, राम्रै गरी जान्छन् नि। अनि जङ्गल जङ्गल चाहिँ किन छिर्दो रहेछ नि त? अनि
भित्र बसिहाल्छ, कहाँ कहाँ बस्छ, उता बस्छ उता बस्छ,
कहाँ छिर्छन् छिर्छन् यो जङ्गलतिर होइन त?
हामीले चाहिँ देखिन्छ र।
तपाईँलाई थाहा छैन केही पनि। ए, अनि अब श्रीमतीको याद आउँछ कि आउँदैन त बा? श्रीमतीको याद आउँछ कि आउँदैन?
म त गर्दिनँ अब, छोडिदियो अब।
छोडिदियो है। ल, छेत्री बहादुर तपाईँको नाम।
कपाल छेत्री बहादुर वडा।
ऊ यहाँ देख्नु भएको तपाईँलाई भिडियो? भिडियोमा देख्नु भएको तपाईँलाई? ल, कस्तो देख्नु भएको छ ल भन्नु त?
देखेँ।
तपाईँलाई कस्तो देखेको छ ल भन्नु। ल ल, सबैलाई हेलो गरिदिनुहोस्। यहाँ हात हल्लाउनु यसरी। हो, ल ल, bye bye.
ल Bye bye bye, चलो।
ल, छेत्री बहादुर भएको सबैले भिडियो हेरिदिनु होला। र बिचरा उहाँ अब एउटा
बन्द गर्छौँ अब भयो।
हिसाबमा भन्नुपर्दाखेरि अब एउटा कुलतमा लागेर आफ्नो जिन्दगी कहाँको मान्छे कहाँ पुग्नु भएको छ। म यहाँ यतिकै बसिरहेको थिएँ खासमा चाहिँ म 2-3 दिन म बिरामी भएर म यत्तिकै अब घुम्न आएको हो। अब उहाँ आएर थचक्क बस्नुभयो मसँग, अनि कुराकानी भयो, हाम्रो कुराकानी भयो। जे होस् अब म जो भेटे पनि कुराकानी गरिरहन्छु। जिन्दगी यस्तै हो बा, हेर्नुहोस्, बुझ्दैन कसैले, बुझाउन पनि नखोज्नुहोस्, खुसी हुनुहोस्। जति खान मन लाग्छ खानुहोस्, खान मन नलागे नखानुहोस्। अब त नखानु भन्दैन, खारै अब तपाईँलाई खुसी लाग्छ भने खानुहोस् होइन। अब नखानु भने तपाईँले छोड्न सक्ने होइन होला त।
आँटले मान्दैन अनि त्यो भएर।
अब नखानु बा, यस्तो खानु ठिक होइन, रक्सी चुरोट खानु ठिक होइन भन्यो भने तपाईँ नखाइकन बाँच्नै सक्नुहुन्न होला त होइन। यहाँ चाहिँ हावाहुरी धेरै चल्यो है। अब यो फागुन चैतमा हावाहुरी धेरै लाग्छ। त्यही नै हो। अब सबैभन्दा मेन कुरा भने मान्छे खुसी हुनु रहेछ। अनि म 2 दिन बिरामी परेँ, आमै नि त धेरै बिरामी परेँ। जे खुसी लाग्छ गर्नु है, मान्छे त्यही हो, मान्छेको जिन्दगी त्यही हो, मान्छेले आफूलाई जे खुसी लाग्छ त्यही गर्ने हो।
ल ल ल।
सो त्यही नै हो। अब धेरै दिन भएको थियो भिडियो नबनाएको पनि, अब खासै भिडियो पनि त्यति खासै बनाउनु मन लाग्दैन। अब यो कसैलाई हेल्प गऱ्यो भने पनि हेल्प गर्दा पनि अब त्यो मान्छेहरू धेरै फ्रड भेटिरहेको छु मैले, त्यो भएको कारणले गर्दाखेरि खासै काम पनि त्यति गर्न मन नलागिरहेको हो। अनि सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। र यो भिडियो चाहिँ हामीले गुन्डोबाट बनाएको र यो गुन्डो
गुन्डुको।
है, गुन्डो भन्ने ठाउँ हो यो। र यसरी चाहिँ हामीले बनाइरहेको छौँ। यो जङ्गल हो यहाँ, यो जङ्गल साइडमा आएर यसो बस्दाखेरि आनन्द लाग्छ मलाई। र त्यो त्यही भएर आएको बा, म एक्लै आउँछु है, फेरि म केटीसेटी बोकेर आउने मान्छे चाहिँ परिनँ।
ल ल
ल ल ल, फेरि केटी बोकेर आयो भने त अब जङ्गलतिर छिर्दियो होला होइन। त्यो भएको कारणले गर्दा चाहिँ अब यस्तै छ जिन्दगी, जहाँ जाने हाँस्ने रमाउने खुसी हुने हो।
बाबु चुरोट खाँदैनौ?
म खाँदिनँ बा, तपाईँ खानुहुन्छ?
म खान्छु खान्छु।
अनि अब किनेर खानुहोस्, अब अहिले पैसा दिएको छु मैले, त्यसले खानुहोस्। अब के अन्त म त अब आफूले के बोकेर हिँड्दिनँ म।
ल ल ल ल।
यो चुरोट चाहियो र खाउँ खाउँ लागेको तपाईँलाई अघि नखानु भने निभाउनु लाग्यो भने त मैले बुढा मान्छे। अब त्यो ठुलो ठुलो नटिप्नु, ओ हुँदैन, म त गाली गर्छु है।
यो
ल यहाँ चाहिँ हावाहुरी डेन्जर चलिरहेको छ है त।
ल।
ल